कुनै ब्याङ्कले कसलाई ऋण दिने कसलाई नदिने भनेर कसरी निर्णय गर्छ होला?
या फेरि कुनै कम्पनीले, हैन, कुन ग्राहकले सामान किन्छ कुनले किन्दैन भनेर कसरी अनुमान लगाउँछ होला?
ठ्याक्कै हो। यी सबै निर्णयहरूको पछाडि सायद तथ्याङ्कमा आधारित एउटा शक्तिशाली गणितीय विधि हुन सक्छ।
हो, र त्यो केवल अन्दाज वा व्यक्तिगत धारणामा आधारित हुँदैन। यो त तथ्याङ्कभित्र लुकेका ढाँचाहरू पहिचान गरेर भविष्यको बारेमा सूचित निर्णय लिने एउटा व्यवस्थित तरिका हो। यसले अनुमानलाई, भनौँ न, विज्ञानमा बदल्ने प्रयास गर्छ।
अनुमानलाई विज्ञानमा बदल्ने, यो त गहिरो कुरा भयो। आज हामी यस्तै एउटा विधिको गहिराईमा पुग्दैछौँ जसलाई विभेदक विश्लेषण वा डिस्क्रिमिनेन्ट एनालिसिस भनिन्छ। हामीलाई उपलब्ध स्रोतले यसको कार्यप्रणाली र उद्देश्यबारे स्पष्ट जानकारी दिन्छ। हाम्रो लक्ष्य भनेको यो विधि के हो, यसले कसरी विभिन्न जानकारीको आधारमा समूहहरू छुट्याउँछ अनि त्यो छुट्याइएको समूह कतिको भरपर्दो हुन्छ भनेर सरल भाषामा बुझ्नु हो।
र यो बुझ्न किन महत्त्वपूर्ण छ भने यस्तै आधारभूत विधिहरूमा टेकेर आजको डेटा साइन्स र मसिन लर्निङका ठूला ठूला प्रणालीहरू बनेका छन्। स्रोतको अनुसार यो बहुचर विश्लेषण प्रविधिहरूमध्ये एक हो जसलाई निर्भरता विधि अन्तर्गत राखिन्छ। यसको सरल अर्थ हो, हामी केही थाहा भएको जानकारी जसलाई स्वतन्त्र चर भनिन्छ त्यसको आधारमा एउटा अज्ञात नतिजा अनुमान लगाउन खोज्दैछौँ।
ठिक छ, त्यसो भए सुरु गरौँ। यो विश्लेषण खासमा कस्तो अवस्थामा सबैभन्दा उपयोगी हुन्छ त?
स्रोतले भन्छ कि हाम्रो चासोको विषय अर्थात् हामीले पत्ता लगाउन खोजेको नतिजा गैर मात्रात्मक हुनुपर्छ। यो शब्द अलि प्राविधिक सुनियो, यसलाई कसरी बुझ्ने?
हो, यो शब्द नै यो विधिको मुटु हो। गैर मात्रात्मक भनेको त्यस्तो चिज हो जसलाई हामी संख्यामा नाप्न सक्दैनौँ तर समूह वा वर्गमा छुट्याउन सक्छौँ।
ए, नम्बरमा नाप्न नसकिने, जस्तै एउटा कम्पनीको लागि ग्राहकहरूलाई वफादार ग्राहक र अस्थिर ग्राहक गरी दुई समूहमा बाँड्नु वा बिरामीको रिपोर्ट हेरेर रोग लागेको र निरोगी भनेर छुट्याउनु। यहाँ वफादार वा निरोगी कुनै संख्या होइन, हैन? यो एउटा लेबल वा वर्ग हो।
ए, भनेपछि हामीले भविष्यवाणी गर्न खोजेको नतिजा आफैमा एउटा समूह वा लेबल हो, अङ्क होइन। तर केही संख्याको आधारमा मान्छेलाई राम्रो वा खराब ग्राहक भनेर लेबल लगाउनु अलि बढी सरल भएन र? यसमा मानवीय पक्ष त पुरै छुट्यो नि।
तपाईले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो विधिको सीमा पनि यही हो। यसले मानवीय भावना वा सन्दर्भलाई बुझ्दैन। तर यसले के गर्छ भने त्यो लेबल लगाउनको लागि प्रयोग हुने आधारलाई चाहिँ संख्यात्मक बनाइदिन्छ। र स्रोतका अनुसार यहाँ महत्त्वपूर्ण कुरा के छ भने यी समूहहरूको भविष्यवाणी गर्न प्रयोग हुने सबै स्वतन्त्र चरहरू चाहिँ मात्रात्मक अर्थात् संख्यामा मापन गर्न सकिने हुनुपर्छ।
अर्थात् हामी संख्यात्मक जानकारी जस्तै उमेर, आम्दानी वा खर्चको प्रयोग गरेर गैर संख्यात्मक समूहमा वर्गीकरण गर्दैछौँ, जस्तै राम्रो ग्राहक वा खराब ग्राहक।
ठ्याक्कै। ग्राहक वफादार हो कि होइन भनेर पत्ता लगाउन हामीले उसको उमेर, उसको वार्षिक आम्दानी वा उसले पछिल्लो वर्ष गरेको कुल खर्च जस्ता संख्यात्मक तथ्याङ्कहरू प्रयोग गर्छौं। त्यसैले ब्याङ्कले ऋण दिने नदिने निर्णय गर्दा आवेदकको आम्दानी, क्रेडिट स्कोर, उमेर जस्ता कुरा हेरेर उसलाई कम जोखिम वा उच्च जोखिम भएको समूहमा राख्छ। यसले निर्णय प्रक्रियालाई सकेसम्म वस्तुनिष्ठ बनाउने प्रयास गर्छ।
ल, यो त रोचक छ। तर यसले तथ्याङ्कलाई कसरी विश्लेषण गरेर निष्कर्ष निकाल्छ? के यसले सबै जानकारीलाई एउटै नजरले हेर्छ? स्रोतले भन्छ कि यसले एउटा सरल स्कोरिङ प्रणाली प्रयोग गर्छ।
हो, यसको पछाडिको गणित जटिल भए पनि अवधारणा भने निकै सहज छ। यहाँ सबैभन्दा मनमोहक कुरा के छ भने यो प्रणालीले हरेक व्यक्ति वा वस्तुलाई उनीहरूको विभिन्न जानकारीको आधारमा एउटा समग्र स्कोर दिन्छ र स्रोतमा भनिए झैं यो स्कोर ती सबै जानकारीको भारित औसत हो।
भारित औसत, यसको मतलब सबै जानकारीलाई बराबर महत्व दिइँदैन, होइन त? साधारण औसतभन्दा यो कसरी फरक भयो?
बिल्कुल। साधारण औसतमा हामी सबै संख्यालाई बराबर मान्छौं, होइन र? तर यहाँ त्यस्तो हुँदैन। यो भार दिनु भनेको हामीले दैनिक जीवनमा मान्छे चिन्दा गर्ने निर्णय जस्तै हो। कसैलाई विश्वास गर्ने कि नगर्ने भनेर सोच्दा हामी उसको बोली र व्यवहारलाई उसको लुगा वा जुत्ताभन्दा धेरै भार दिन्छौं।
विभेदक विश्लेषणले त्यही मानवीय अन्तर्ज्ञानलाई गणितको भाषामा बदल्दिन्छ।
कस्तो राम्रो उदाहरण। भनेपछि गणितले नै कुन जानकारी बढी महत्त्वपूर्ण छ भनेर आफै पत्ता लगाउँछ। त्यो त साँच्चै शक्तिशाली कुरा हो।
हो, विश्लेषणले तथ्याङ्क हेरेर हरेक चरलाई एउटा भार, जसलाई वेट भनिन्छ, त्यो तोक्छ। स्रोतमा 20 पनि भनिएको छ। जुन चरको भार धेरै हुन्छ, त्यो समूहहरू छुट्याउन बढी महत्त्वपूर्ण मानिन्छ। फेरि त्यही ब्याङ्कको ऋणको उदाहरण लियौं। मानौ ब्याङ्कले आवेदकको आम्दानी र उमेरलाई हेरिरहेको छ। विश्लेषणले के पत्ता लगाउन सक्छ भने ऋण तिर्न सक्ने र नसक्ने समूह छुट्याउन आम्दानी भन्ने चर उमेरभन्दा धेरै महत्त्वपूर्ण छ। यस्तो अवस्थामा यसले आम्दानीलाई उच्च भार दिन्छ र उमेरलाई कम।
अनि त्यो भारको आधारमा हरेक व्यक्तिको लागि एउटा अन्तिम स्कोर निकालिन्छ।
ठ्याक्कै, हरेक व्यक्तिको आम्दानीलाई त्यसको भारले गुणन गरिन्छ, उमेरलाई त्यसको भारले गुणन गरिन्छ र यस्तै अरू चरहरूलाई पनि। अनि ती सबैलाई जोडेर एउटा अन्तिम स्कोर निकालिन्छ। यही स्कोरको आधारमा व्यक्तिलाई सबैभन्दा सम्भावित वर्गमा राखिन्छ।
जस्तै?
जस्तै एउटा निश्चित स्कोरभन्दा माथि आउनेलाई कम जोखिम र त्योभन्दा तल आउनेलाई उच्च जोखिम समूहमा वर्गीकरण गरिन्छ।
तर यसरी त प्रणालीले आवेदकको आम्दानीलाई मात्रै हेरेर अरू महत्त्वपूर्ण कुरा जस्तै उसको लगनशीलता वा आइडियाको नवीनतालाई बेवास्ता गर्ने भयो। खै के हो, यो विधि अलि संकीर्ण छैन र?
एकदमै, यो यसको आलोचना पनि हो। यो विधिले त्यही मात्र देख्छ जुन तथ्याङ्कमा उपलब्ध छ। यदि लगनशीलता वा आइडियालाई संख्यामा मापन गरेर तथ्याङ्कमा समावेश गरिएको छैन भने मोडलले त्यसलाई देख्नै सक्दैन। त्यसैले कुन कुन चरहरू समावेश गर्ने भन्ने निर्णय नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जे होस्, यसको उद्देश्य व्यक्तिपरक निर्णयलाई तथ्याङ्कमा आधारित वस्तुगत निर्णयमा बदल्न मद्दत गर्नु हो।
यो त निकै शक्तिशाली देखिन्छ। अहिलेसम्म हामीले दुई समूह जस्तै हो वा होइन, सफल वा असफलको कुरा गर्यौं। तर यदि हामीसँग दुईभन्दा बढी समूह छन् भने के हुन्छ? जस्तै बजारमा ग्राहकहरूलाई कम मूल्यमा किन्ने, मध्यम मूल्यमा किन्ने र धेरै मूल्यमा किन्ने गरी तीन समूहमा बाँड्नु पर्यो भने?
हो, यो व्यावहारिक रूपमा धेरै आउने अवस्था हो। जब आश्रित चरमा दुईभन्दा बढी समूह हुन्छन् तब यो विधि प्रयोग हुन्छ, जसलाई स्रोतमा बहुविभेदक विश्लेषण भनिएको छ। अवधारणा उस्तै हो, तर गणितीय रूपमा अलि जटिल हुन्छ। अब एउटा स्कोरले मात्र पुग्दैन, वर्गीकरणको लागि एकभन्दा बढी समीकरणहरू आवश्यक पर्न सक्छ।
स्रोतले यहाँ एउटा रोचक कुरा उल्लेख गरेको छ, हाइपरप्लेनको अवधारणा। यदि हामीले वर्गीकरणका लागि एनवटा स्वतन्त्र चरहरू प्रयोग गर्छौं भने समूहहरूलाई छुट्याउने सीमा n-1 आयामे हाइपरप्लेन हुन्छ रे। यो सुन्दा त कुनै साइन्स फिक्सन फिल्मको डायलग जस्तो लाग्यो। यसलाई कसरी बुझ्ने होला?
हो, यो शब्द सुन्दा मलाई पनि सुरुमा टाउको दुख्थ्यो, तर यसलाई पर्खाल वा सीमा भनेर सम्झिएपछि एकदमै सजिलो लाग्न थाल्यो।
पर्खाल? त्यो कसरी?
ल, यसलाई उदाहरणसहित बुझौँ है। मानौ हामीले ग्राहकहरूलाई छुट्याउन केवल एउटा चर, जस्तै वार्षिक आम्दानी, प्रयोग गर्यौं। हामी एउटा बिन्दु, जस्तै 5 लाख आम्दानीलाई सीमा बनाएर त्योभन्दा माथि र तल गरी दुई समूह बनाउन सक्छौं।
हो, त्यो सीमा त एउटा बिन्दु भयो नि हैन, 5 लाख।
ठ्याक्कै, एउटा बिन्दु जुन शून्य आयामी हुन्छ। अब यदि हामीले दुईवटा जानकारी जस्तै आम्दानी र उमेर प्रयोग गर्यौं भने के हुन्छ? ग्राफमा कल्पना गरौं, एउटा अक्षमा आम्दानी र अर्कोमा उमेर छ। अब दुई समूहलाई छुट्याउने सीमा एउटा बिन्दु मात्र हुँदैन, त्यो एउटा सिधा रेखा बन्छ।
ए बुझे, दुई चरले एउटा रेखा बनायो जुन एक आयामी हुन्छ। यो त सजिलै कल्पना गर्न सकिने रहेछ।
ठ्याक्कै। अब तेस्रो जानकारी पनि थपौं, जस्तै विगतको खर्च। अब हामीसँग तीनवटा अक्ष भएको त्रिआयामी स्पेस छ।
3D space.
हो, यस्तो अवस्थामा समूहहरूलाई छुट्याउने सीमा एउटा सिधा रेखा होइन, एउटा समतल सतह हुन्छ।
एउटा प्लेन।
हो, एउटा टु आयामी प्लेन। त्यो सतहले त्यो 3D स्पेसलाई दुई भागमा बाँड्छ, जसरी एउटा कोठालाई पर्खालले दुई भागमा बाँड्छ।
भनेपछि जतिवटा चर थपिन्छ त्यो छुट्याउने पर्खालको आयाम पनि बढ्दै जान्छ। तीनवटा चरको लागि दुई आयामी सतह, चारवटा चरको लागि तीन आयामी।
एकदम। जब हामी 4, 5 वा दशौं चरहरू प्रयोग गर्छौं, हामी त्यसलाई चित्रमा कल्पना गर्न सक्दैनौं। हाम्रो दिमागले 3 आयामभन्दा बढी सोच्न सक्दैन। त्यही बहुआयामी छुट्याउने सीमालाई गणितको भाषामा हाइपरप्लेन भनिन्छ। स्रोतमा भन्ने अनुसार यदि n वटा चर छन् भने त्यो सीमा n-1 आयामी हुन्छ। यो केवल समूहहरूलाई छुट्याउने एउटा गणितीय पर्खाल हो जुन हाम्रो कल्पनाभन्दा बाहिरको आयाममा अवस्थित छ।
ल, अब अलि स्पष्ट भयो। हामीले समूह त छुट्यायौं, तर हामीले बनाएको त्यो गणितीय पर्खाल सही ठाउँमा छ कि छैन भनेर कसरी थाहा पाउने? के ती समूहहरू साँच्चीकै एकअर्काभन्दा फरक छन् त, वा यो केवल संयोग मात्र हो?
यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। हामीले बनाएको मोडल कामलाग्दो छ कि छैन भनेर जाँच्नुपर्छ। यसलाई बृहत परिप्रेक्ष्यमा हेर्ने हो भने कुनै पनि तथ्याङ्कीय मोडलको विश्वसनीयता प्रमाणित गर्नु अनिवार्य हुन्छ, नत्र त हामी अर्थहीन समीकरणको आधारमा गम्भीर निर्णयहरू लिइरहेका हुन सक्छौं।
हो त।
यसको लागि सांख्यिकीय महत्त्व जाँच गरिन्छ।
र त्यो कसरी गरिन्छ? के यसको कुनै विशेष मापदण्ड छ?
छ। स्रोतका अनुसार समूहहरू बीचको फरक सांख्यिकीय रूपमा महत्त्वपूर्ण छ कि छैन भनेर जाँच्न एउटा विशेष सेपरेसन स्कोर निकालिन्छ। यसलाई प्राविधिक भाषामा महालनोबिस तथ्याङ्क डी स्क्वायर भनिन्छ।
D square.
हो, यो नाम अलि अप्ठ्यारो भए पनि यसले गर्ने काम सरल छ। डी स्क्वायरले दुई समूहहरू बीचको सामान्यीकृत दूरी मापन गर्छ।
यो सामान्य दूरी जस्तै किलोमिटर वा मिटरभन्दा कसरी फरक छ?
यो एकदमै राम्रो प्रश्न हो। यसलाई यसरी बुझौं। काठमाडौँ र पोखरा बीचको सिधा हवाई दूरी एउटा कुरा हो जुन करिब 140 किलोमिटर छ। तर बाटोको अवस्था, घुम्तीहरू, उकालो ओह्रालो र ट्राफिकलाई पनि हिसाब गरेर निकालिने वास्तविक यात्रा दूरी अर्कै हुन्छ, जुन 200 किलोमिटर भन्दा बढी छ।
हो, त्यो त हो।
डी स्क्वायर त्यस्तै हो। यसले केवल दुई समूहको औसत कति फरक छ भनेर मात्र हेर्दैन। ती समूहहरूलाई परिभाषित गर्ने चरहरू जस्तै आम्दानी र उमेर एक अर्कासँग कसरी सम्बन्धित छन् भन्ने कुरालाई पनि विचार गरेर समूहहरू बीचको वास्तविक तथ्याङ्कीय दूरी निकाल्छ।
वा, कति स्पष्ट भयो। भनेपछि डी स्क्वायर जति ठूलो भयो, ती दुई समूहहरू बीचको वास्तविक तथ्याङ्कीय दूरी त्यति नै धेरै भयो र हाम्रो विश्लेषण त्यति नै बलियो भयो।
हो, ठ्याक्कै त्यही हो। डी स्क्वायरको मान जति ठूलो भयो, तथ्याङ्कीय रूपमा ती दुई समूहहरू त्यति नै फरक र स्पष्ट रूपमा छुट्टिएका छन् भन्ने बुझिन्छ। र यसले के प्रमाणित गर्छ भने हामीले देखेको समूहहरू बीचको भिन्नता संयोगले मात्र भएको होइन, यो वास्तविक भिन्नता हो।
ए,
यसले हाम्रो मोडेलको भविष्यवाणी गर्ने क्षमतालाई वैधता प्रदान गर्छ। यदि डी स्क्वायरको मान एकदमै कम आयो भने त्यसको अर्थ हुन्छ कि ती दुई समूहहरूबीच खासै भिन्नता छैन र हाम्रो मोडेलले तिनीहरूलाई छुट्याउन सकेको छैन। यस्तो मोडेल प्रयोग गर्नु खतरनाक हुन सक्छ।
खतरनाक कसरी?
आफ्नै आवेदकहरूलाई अस्वीकार गर्न सक्छ।
दुवै अवस्थामा घाटा?
हो, दुवै अवस्थामा ब्याङ्कलाई ठूलो नोक्सान हुन्छ। त्यसैले यो सेपरेसन स्कोर वा डी स्क्वायरको जाँच गर्नु भनेको मोडललाई वास्तविक संसारमा प्रयोग गर्नु अघि त्यसको गुणस्तर सुनिश्चित गर्नु हो।
अब बुझेँ। यो त क्वालिटी कन्ट्रोल जस्तै रहेछ नि। त्यसो भए यो सम्पूर्ण प्रक्रियाको अन्त्यमा हामीले के के पाउँछौँ त?
समग्रमा यो विश्लेषणले हामीलाई तीनवटा मुख्य र व्यावहारिक कुरा दिन्छ। पहिलो, एउटा भविष्यवाणी गर्ने समीकरण जसले नयाँ तथ्याङ्कको आधारमा कुनै पनि व्यक्ति कुन समूहमा पर्छ भनेर बताउँछ। दोस्रो, यसले हरेक चरको सापेक्षिक महत्त्व देखाउँछ, अर्थात् कुन चर समूह छुट्याउन कति महत्त्वपूर्ण छ भन्ने कुराको स्पष्ट चित्र दिन्छ। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, त्यो समीकरणले वास्तविक समूहहरूको कति सही भविष्यवाणी गर्न सक्छ भन्ने क्षमताको मापन, जसलाई हामी एक्युरेसी भन्छौँ, र त्यो भविष्यवाणी संयोग मात्र होइन भन्ने सांख्यिकीय प्रमाण।
स्पष्ट भयो। आजको यो विस्तृत चर्चामा हामीले विभेदक विश्लेषण कसरी काम गर्छ भनेर बुझ्यौं। यसले मापन गर्न सकिने तथ्याङ्कको आधारमा मापन गर्न नसकिने समूहको भविष्यवाणी गर्छ।
यसले हरेक जानकारीलाई त्यसको महत्त्व अनुसार भार दिएर एउटा स्कोर निकाल्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको विश्वसनीयता पनि जाँच्न सकिन्छ ताकि हामी अर्थहीन निष्कर्षमा नपुगौँ।
एकदम। र यो विधि आजको डेटा साइन्स र मसिन लर्निङको आधारभूत सिद्धान्तहरूमध्ये एक हो। हामीले आज जुन वर्गीकरण विधिको कुरा गर्यौं, यस्तै सिद्धान्तहरूमा आधारित भएर आधुनिक एआई मोडल्सहरूले अनुहार पहिचान गर्ने, स्प्याम इमेल छुट्याउने वा तपाईलाई कस्तो फिल्म मनपर्छ भनेर सिफारिस गर्ने जस्ता जटिल निर्णयहरू लिन्छन्।
हो, हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेको छ।
हो, यो तथ्याङ्कभित्र लुकेको ढाँचा पहिचान गरेर सूचित भविष्यवाणी गर्ने एउटा शक्तिशाली तरिका हो।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
जब हामी विगतको तथ्याङ्कमा आधारित यस्ता भविष्यवाणी गर्ने मोडलहरू प्रयोग गरेर मानिसहरूलाई वर्गीकरण गर्छौं, चाहे त्यो ऋणको लागि होस् वा जागिरको लागि, हामीले त्यो तथ्याङ्कमा पहिलेदेखि नै रहेको कुनै सामाजिक वा ऐतिहासिक पूर्वाग्रहलाई स्वचालित रूपमा भविष्यमा पनि लागू त गरिरहेको छैनौं। यो कुरा कसरी सुनिश्चित गर्ने होला?